र आज हाम्रो रमेशपुर नम्बर 8 एमएलसी फिलिङ गुम्बाबाट गाउँ यात्रा, शुभ यात्रा निकालेका छौँ शाक्यमुनि बुद्धको है। र गाउँको समस्त हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै नै यस पावन अवसरमा भाग लिनुभएको छ। र सबैको मङ्गलमय शुभकामना होस् र हेर्दै गर्नुहोस् आजको यो भिडियोलाई। र लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोस्। ल सो, ह्याप्पी बुद्ध पूर्णिमा। ल सो। म सबैले हेर्नु, ओइ हेर। उता ए कि त स्कुल गएको तिमी त कि त आउनुहोस्। यहाँ माथि लुङ्ता हुनको कारणले गर्दाखेरि माथि माथि लाग्छ, लुङ्ता हुनको कारणले तल तल गरेर बोकेर ल्याउनुहुँदैछ। आफ्नो अनुहार हेर्दै जानुहोस्। सबै लुकेर हेरेर म त यसो हेर्नु परेन।
ज्यादा मुनि भयो।
हस्। ल हेर्नु, सबैले हेर्नु फेरि। ल ल ल, सबैले हेर्नुहोस्। ल हेर्नुहोस्। ल बाबुहरू, बुद्ध जन्म जयन्ती के? ए बाबु, अलिक यसो गर माथि। खोइ, फेरि देख्दैन तपाईँको। आमा। ओ बुवा, को हो यो? नमस्ते, नमस्ते।
भगवान बुद्ध की।
खाना खाएको छैन? खाना खाएको छैन क्या हो? गराउँदैन त। खोइ, खाना खाएको छैन? सबै भोकै रहेछ। खोइ, खाना खाएको छैन? बिचरा भोकै आउनु भएको थियो कि हो? खोइ, लाइन त यहाँ। ल, हेर्नुहोस्।
सिकाउनुहोस् त मेमे, के भन्नु?
ल, ल। ल, सबै हेर्नुहोस्।
धर्मं शरणं।
ल। बिस्तारै हिँड्नुहोस्, आरामले हिँड्नुहोस्, आरामले। मनमा राम्रो भक्ति भावना लिएर लिनुहोस्। मन्त्र जापेर हिँड्नुहोस्। सुई सुई हिँड्नु हुँदैन अलिक। खै यहाँ त कराउँदैन, केही पनि भन्दैन भने मन्त्र पनि जप्दैन। घुम्नु गए जस्तै भयो त हौ तपाईँहरू। एक त गुरु भयो। ए, खाँदिनँ। नमस्ते, छापाला। हाबला। हाबला। अब्बुई। थुप्रै छ मान्छे। टाँसी दिलेक। लो, लो, फ्याबला, फ्याबला। ए, हेर है गुरु, अनुहार हेर, हेर। हेर न गुरु।
हेलो।
आमामा, मजा बहुत रहेछ त। म सानो बाबु। ऊ अम्मा, के भन्नु केटाहरू। हाम्रो हिरो केटाहरू यी। ल, ल हेर्नुहोस् है, ल, ल।
दुईजना मात्रै।
लु, लास्टमा गणमेमीहरू। यसरी नै अब गाउँको वरा भइरहेको छ। र अहिले म उता सर्टकट लाग्नेछु, अगाडिबाट तपाईँहरूलाई फेरि देख्नेछु। ल सो, यो गुम्बा लाइन भनिन्छ है, गुम्बा लाइन परिन्छ। अहिले गुम्बा लाइनमा हामी अहिले यात्रा गरिरहेको छौँ। अब यहाँबाट उता गएर अर्को लाइनमा जान्छ, ट्याङ्की लाइन, साथै पक्का लाइन, अनि शहीद राजेश थापा चोक, अनि त्यसको बाद सिधै हामी मेन रोड भएर पारिलेन जान्छ। पारिलेन गाउँबाट हामी यता फेरि गुम्बामा आउनेछौँ। ल सो। र म अहिले उता पछाडि जाउँ भने धेरै लामो लाइन रहेछ है। र म अहिले ट्याङ्की लाइनपट्टि लागिरहेको छु। अहिले सर्टकट बाटो हेर्नुहोस्। भिडियो गर्नु चक्करले मै छुट्यो। हेर्दै गर्नुहोस् फेरि पनि। अब यहाँ ट्याङ्की लाइन फेरि फर्स्टबाट फेरि देखाउनेछु। ल सो। र हाम्रो गाउँ यस प्रकार छ। हेर्नुहोस्। यो क्लब लाइन, रोड लाइन भनिन्छ। लु बाबु त घरमा आइपुगेछ त हौ। अब के छिटो आइपुगेछ।
ए बिस्तारै। र यताबाट आउनुहुँदैछ हाम्रो रिपोर्टर अङ्कल, यसरी नै उहाँले पनि अपडेट दिनुहुँदैछ बुद्ध जन्म जयन्तीको अवसरमा। बाबा। ओइ बाबा।
लाइनमा जाऊ, लाइनमा, लाइनमा। अहिले बाङ्गो टोलै लाइन है।
यात्रा गर्नु। फेरि बिचमा लाइन। दामी हाल्थेँ। एकदम लाइनमा आएछ राम्रो।
भनिदिनु त लु, लाइनमै भनेको सबलाई।
कता हो बाबु? अब ल। ओ सानो मान्छे। कता हो? अब ल। आमा, घाम त खतरा लागिहाल्छ नि। अब ल। माने टोली आउनु। ओ राजु भैया। त्यो पछाडिको त्यो के रहेछ हौ? ए, ल। अहिले फेरि हामी लागिरहेको छौँ टेङ्गे लाइनतर्फ। यहाँबाट सिधै अब पक्का लाइनतर्फ लाग्नेछौँ। पक्का लाइनबाट सिधै हामी परेलेङ कि भने जस्तो। ल सर।
राख्नेछु। लुम्बिनीको राजभवनमा दिव्य बालकले जन्म लिए। लुम्बिनीको राजभवनमा दिव्य बालकले जन्म लिए। सत्य जीवनको मार्ग खोज्न राजभोगलाई त्याग दिए।
ओइ आमा।
सत्य जीवनको मार्ग खोज्न राजभोगलाई त्याग दिए। भारतवर्षको
यसरी नै यो ठन्डा वितरण भइरहेछ। ल, धन्यवाद, thank you.
लाइनमा, लाइनमा।
यो वितरण भइरहेछ।
रन्जिता, लाइन मिलाइदिनु अलिक।
हाम्रो मेम्बर सिस्टरको तर्फबाट है, सबैलाई। बाबाको आत्माले शान्ति पाओस् भनेर उहाँले यहाँ गुम्बा कमिटी साथै जति पनि रेली गर्नु भइरहेछ, उहाँलाई पानी साथै यो फ्रुटीहरू यसरी।
वितरण गर्नु भइरहेको छ। र हाम्रो कृष्ण भाइ र उहाँको परिवार र उहाँको सोचेको बाबाको निम्ति सबै पुरा भएर जाओस् भन्ने भगवान्प्रति, बुद्ध भगवान्प्रति आस्था राख्नेछु। सबै लिनु है, सबै लिनु, सबैले खानु। सबैलाई बाँड्नु, सबैलाई। यसरी उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको सपरिवारलाई र उहाँको बाबाको आत्मा राम्रोसँगले यो भवनमा जन्म लिन सकोस् भन्ने भगवान्प्रति प्रार्थना राख्नेछु। गर्छु। र यसरी नै अब हामी ट्याङ्किल्यान्डबाट पक्का लाइनतिर लागिरहेको छौँ। कहाँ चाहिँ हाँसिरहेको छु। हामीहरू अहिले पक्का लाइनमा घुमिरहेको छौँ। पक्का लाइन भनिन्छ यसलाई। र यहाँबाट सिधै अब शहीद राजीव थापा चोकतर्फ हामी सिधै लाग्नेछौँ पहाडी लाइनतिर। र यो पक्का लाइनको दृश्य यस्तो छ घरहरू। बाटो हेरेर रोडतिर लाइनमा हिँड्नुहोस् है। लु नानीहरू खै, बुद्ध भगवान के, अरे जोर से, जोर से, प्यार से, हाँ, बुद्ध भगवान के। यता, यता, यता बेटा। अनि यो रोड चाहिँ के भन्छ भने यो रोड चाहिँ 8 नम्बर नयाँ बस्ती, रामेटार ढिपु बस्ती भनिन्छ। यो रोड त्यो बाटो जाइन्छ, यहाँबाट सिधै यता गइन्छ। अनि यहाँबाट हामी कालचिनीतर्फ पनि लाग्न सकिन्छ। यो चाहिँ यो रोड हो। र यहाँबाट हामी सिधै शहीद राजीव थापा चोकपट्टि पुग्नेछौँ। खोइ ह्याप्पी बुद्ध।
बुद्ध भगवानको पूजा हो।
आज बुद्ध जन्म जयन्ती।
बुद्ध जन्म जयन्ती। हामीहरू चाहिँ रेली गइरहेको छौँ।
रेली होइन हौ, यात्रा, सुप यात्रा भन। शुभ यात्रा।
शुभ यात्रा।
बिचरा इङ्ग्लिस पढ्ने नानी, नेपाली साह्रै पढ्ने।
अब हामीहरू राजीव थापा चोक पुग्नु आँट्यो।
पुग्नु लाग्यो है। ए, बाइकमा, बाइक यता वा। यता वा, यता। इङ्ग्लिस पढ्छ खालि, अन्त नेपाली बोल्छ नि, बोल्नु सक्छ।
बुद्ध भगवानको जन्म जयन्तीमा हामीहरू
यात्रा।
सुप यात्रा हुँदैछ।
हिँडिरहेको छु।
हिँडिरहेको छु।
यात्रा गरिरहेको छु।
यात्रा गरिरहेको छु।
हस्। उहाँहरूको त्यसै बिहान पुगेँ। अब एक साइड हुने बाबु, एउटा लाइन गर्नु, एउटा लाइन, एउटा लाइन अरे, एउटा लाइन, एउटा लाइनमा बस्नु अरे, एउटा लाइन उतापट्टि, उतापट्टि, एउटा लाइनमा गर्नु अरे। आमा, पसिना पसिना भएको के हो?
यता पनि राम्रोसँग देखाउनु न, अलिक टाढोबाट देखाउनु न, ठाउँबाट नदेखाउनु।
ओइ, के भन्छ भन्नु? पर्यटनमा चाहिँ हामी करण भाइलाई इन्भाइट गरेको छौँ। दार्जिलिङबाट आउनुभएको उहाँ। कहाँमा? लोपेन, गुरु, भाइ, यो चौबजरा भनिन्छ, राजीव थापा चोक है, शहीद राजीव थापा चोक। यसरी नै यहाँ हामी आइपुग्यौँ। तर आज निकै गरम भएको कारणले गर्दाखेरि सबैलाई साह्रै परिरहेछ। ठिकै पनि हो, हाम्रो अलिक पाप कट्नु निम्ति अलिक पसिना अलिक निकाल्नु पर्नेछ, ढोका गर्नै पर्छ है।
बुद्ध भगवान के जय! बुद्ध भगवान के
जय! बुद्ध भगवान के, बुद्ध भगवान के, प्रेम से बोलो बुद्ध भगवान के, शाक्यमुनि बुद्ध की, अहिंसा परम धर्म की। ए बाउ ठोकिरहेको छ। गुरु। हुन्छ, धन्यवाद। 10 बज्यो। यहाँ सानो सानो नानीहरू बिचरा विश्व शान्तिको निम्ति सबैजना यसरी यात्रा गर्नु भइरहेको छ। नानीहरू पनि बिचरा यस्तो गर्मीमा, अझै फेरि धेरै गर्मी नै छ। यहाँ सानोबाट नानीहरू, ओ, सानोबाट छ। र अहिले हामी लागिरहेको छौँ यता पारिलेनतर्फ। यो मेन रोड, कालचिनी र रङ्गमाटी जोड्ने यो हाई रोड, मेन रोड हो है। अब अहिले हामीहरू यहाँ आइपुगेको छौँ, लागिरहेको छ। यसरी अहिंसा परमधर्मको निम्तिको यात्राहरू सबैमा शान्ति र करुणा बनिरहोस् भन्ने आज यो बुद्ध पुण्य जन्म जयन्तीको उपलक्ष्यमा हामी गाउँ सबै शुभ यात्राको निम्ति हामी गाउँको परिक्रमा गरिरहेका छौँ। र अहिले हामी क्लब रेजेन्सी मन्दिर लाइन अनि यो मेन रोडमै छौँ। अहिले पारिलेन पुगेको छैन। यो ब्रिज पार चाहिँ हामी पारिलेन भनिन्छ। अब हामी लागिरहेको छौँ। सबै नै अहिले अब यो चर्को घामले गर्दाखेरि साह्रो परिरहेछ, किनकि मुनि प्लास्टर रोड हुनको कारणले गर्दाखेरि। र यहाँ नानीहरूले माने मलमहरू गर्दै रहेछ। सबै प्राणीहरूको निम्ति है, सुख शान्ति र करुणा वृद्धि होस् भनेर। सबैको दिनहरू मङ्गल होस् भन्ने कामना गरेको थिएँ। हामी सबैजना यहाँ थाकेर चाहिँ चार पाँचजना यहाँ बसिरहेको छ पिपल गाछको छायामा है, आनन्द लिँदै। अब उनीहरू अझै जानु, ए अझ जानु पर्ने, थाकिसक्यो, गरम भइसक्यो, पुरै गर्मी। ल, लास्ट ग्रुप अझै आउँदैछ, लास्ट ग्रुप थाकिसक्यो। यहाँ जति पनि बसेको छ अहिले थाकेर बसेको, साह्रो भयो। है, साह्रो छ। कर्म राम्रो कर्म गर्नु साह्रो छ। उहाँले के भन्नुहुँदैछ?
सबैलाई धेरै धेरै शुभकामना छ बुद्ध पूर्णिमाको। साङ्गेको कृपा चाहिँ सबैमाथि बनिरहोस्, यही प्रार्थना गर्दछु। सबैलाई डबुला।
सबैजना हाँसी बसौँ, खेली बसौँ, सुख शान्ति बसौँ।
यहाँनिर साना साना नानीहरू पनि हिँड्नु नसकेर बिचरा टोटो रिजर्भ गरिदिएको छ। टोटो टोटो ल ल ल ल, आशीर्वाद सबैलाई। र सानो सानोहरू सबै कोहरा गर्नु नसकेर बिचराहरू टोटोमै धर्म गर्नुहुँदैछ। कोही चाहनु मान्छे चाहनु मान्छे। ओ बुइ। म एक्लै लागिरहेको छु अहिले यहाँबाट। यस्तो भएर उस्तो आउनुहुन्छ है। निकै गाउँ अलिक घामै नै छ है, घाम अरे गर्मीले गर्दा चाहिँ मेन कुरो हिँड्नु सकेको छैन। ल, गरम छ नि बिचरा सबै आज गरमी। हिजो अस्ति धेरै निकै पानी परेको थियो, तर अहिले पानी आज निकै आएन पनि ठिकै छ, मौसम हुन त हो। तर एकैचोटि अब पानी परेकोले गर्दाखेरि एकैचोटि ठन्डा, फेरि घाम लाग्दाखेरि निकै गरम हुँदैछ है। र यहाँबाट म सिधै अगाडि लाग्ने, अगाडि गएर चाहिँ भिडियो गर्नेछु। र अहिले उता एक राउन्ड गाउँबाट फर्केर चाहिँ सिधै अहिले मेन रास्ता भएर चाहिँ अब फेरि हामी गुम्बातर्फ लाग्नेछौँ। र यसरी नै यहाँ चौपतीमा पनि ठन्डाको व्यवस्था गर्नुभएको रहेछ। यहाँ को को छ मिलेको है। दुई साइडमा, दुई साइडमा। उता पो, कुरो, ए, थाहा पाइयो। साइडमा, साइडमा। यहाँबाट फेरि यो गाउँबाट फेरि लाग्नेछ।
सिरियल लामो छ, बाटो लामो। यहाँबाट अब सिधै लाग्नेछ, यताबाट ऊ त्यो अगाडिको लाइन निक्लिन्छ। शीतल हावा है। अब हामी सिधै लाग्नेछ अब गुम्बा लाइनतर्फ है। अब यो समय पनि निकै हुन लाग्यो गरको। अनि यसको बाद हामी गुम्बामा सबैजना विश्राम गर्नेछौँ। र विश्राम पश्चात फेरि वाङको कार्यक्रम लाग्छ, कार्यक्रम छ वाङको है। ए, छुट्टै त। यहाँबाट हामी सिधै गुम्बातर्फ लागिरहेको छ। यो हाम्रो मेचपाडा नम्बर 8 को गुम्बा लाइन भनिन्छ। यहाँबाट हामी लागिरहेको छ। र यसरी नै आज शान्ति यात्रा यहीँ फेरि गुम्बातर्फ लाग्यो। समाप्त भइसकेको छ, समाप्त। गुम्बा ग्रहण गरिसकेको छ। अझै नै पछि छ। सबैजना थाकेर बेहाल भइसक्यो आज। कर्म गर्नु साह्रो नै छ हामीलाई। फ्यान खोल्दै, फ्यान खोल्दैन।
फ्यान खोल्दैनौ?
ए, लाग्दैन। गरम भइरहेको छ सबैलाई बिचरा। ओ माम। फ्यान खोल्दैन। ओए, पर्ख, पर्ख, मुनि बस। फ्यान। मुनि गर, मुनि गर। बस त पछाडि बसिन फेरि। अगाडिबाट बस्नु न, पछाडिबाट। ओ, सिस भाइ, यस्तो घुमाउ त। अगाडिबाट बस्नु न, अगाडिबाट। अगाडिबाट बस्नु न, अगाडिबाट। यस्तो, यस्तो, अगाडिबाट बस्नु न। यता घुमा, तिमी यता जाऊ, तिमी अगाडि जाऊ। पर्ख, पर्ख, एकछिन पर्खिनु। हे तेरिको, यस्तो गर्दा तिमी यता, यता। एकछिन पर्ख, एकछिन पर्ख। एकछिन, एकछिन, एकछिन। अगाडिबाट बस्नु न, अगाडिबाट। अगाडिबाट बस्नु, अगाडिबाट। पछाडिबाट बस्छ। अगाडिबाट आउनु। कोही पछाडि आउनु। सबैको आस्था हो है, एउटा पाप काट्नुको निम्ति यसरी नै भगवान् बुद्धको यो मन्दिरबाट, तलाबाट सबैजना यसरी। Side please, side please, side please. ओइ बाबु, साइड देऊ बाबु। बाहिरबाट उठ्नु, बाहिरबाट उठ्नुहोस्, बाहिरबाट।
बाहिर ढोक्दा हुन्छ, बाहिरबाट ढोक्दा हुन्छ, बाहिरबाटै भित्र जग्गा आँट्दैन होला। हो यति नै आजको शुभ यात्रा। तपाईँ सबैलाई दिनमा सबैको मङ्गलमय जाओस्। लसो वास्तवले इच्छा ल ल।
जाउँ एकछिन यसो
अब त्यो सार्ने सेड्युल सेट गरेर राख्ने भरे धम्माधम बन्द।
रङ त 2 बजीदेखि भयो छ नि त टाइम डल्लै।
प्रोग्राम छ नि त्यहाँ।
प्रोग्राम त 12 बजीदेखि लिएर 1 बजीसम्म।
गेस्ट कति हुन्छ नि, उहाँ हुन्छ नि।
सक्नु भएन। र हाम्रा यसै गुम्बाका धेरै वयोज्येष्ठ वरिष्ठ पदाधिकारीगण उहाँहरू हुनुहुन्थ्यो, तर उहाँहरू अलिकति अस्वस्थ भएकोले घरमा जानुभएको छ।
भिडियोबाट फोटो
र अब हामी हाम्रो आमन्त्रित अतिथिहरूलाई खदा पहिराएर स्वागत गरेपछि है हाम्रा कमानका अतिथि हाम्रा सहप्रबन्धकहरूको पक्षबाट उहाँको बाहुलीबाट यो कार्तिक लोहारलाई सबैले एकपल्ट ताली बजाइदिने। यो एउटा सहयोग, यो प्रसाद हो, यो भगवान बुद्धको जन्म जयन्तीको पवित्र अवसरमा बुद्ध पूर्णिमाको सुखद उपलक्ष्यमा चाहिँ यो एउटा उपहार भनौँ न, प्रसादको रूपमा। यो कुनै सहयोग दान होइन, यो आवश्यकमन्द परिवार सहयोग सहप्रबन्धकहरूको बाहुलीबाट।
रेकर्डिङ भइरहेछ।
सबैलाई
यता आएर यता, ओ यता आएर बुहारी, अनुहार यता यता देखाउनुपर्छ। र उहाँ एकजना वृद्ध महिला हामीले देखिरहेको र उहाँलाई यो एउटा बुद्ध पूर्णिमाको सानो सम्मान। हाम्रो आजको यो सानो भेट यो कार्यक्रम थियो बुद्ध पूर्णिमाको अवसरमा। र हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले बुद्ध पूर्णिमा एउटा आध्यात्मिक पर्व।
ए उहाँको कार्यक्रम भइरहेको छ है। सानो सानो नानीहरू है वाङ थप्नु निम्ति आशीर्वादको निम्ति आउनु भएको छ। हेर्नु सानो सानो नानीहरू। हिँड्नुहोस् हिँड्नुहोस्, आराम से आराम से, पियो पी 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 आराम से। सानो सानो नानीहरू खायो बाबु तिमीले? खाऊ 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 मजा खाऊ। टाउको नलाउ खाएपछि। लु लु थाहा तिमीले कहाँ हेर्छौ रे गुरु? लु बाबु लु, हात हात ल्याऊ हात। पी हाँ पी हाँ पी पी हाँ होला। हुने आगे जाऊ, आगे आगे में जाऊ। लो छटका यहाँ हात P P P P P आराम से पी। हाँ ऐसे ना आए त्यो त गालमै लाग्ला लो, गालमा गालामा भएर लागेको छ बिचरा। सानो सानो नानीहरू के थाहा छैन बिचरालाई। हो थाप्नुहोस् थाप्नुहोस् बाबु थाप्नुहोस्, थापेर खाइहाल्नु ल, खाइहाल्नु। फेरि अहिले चुहेर खत खराब हुन्छ, मुनि पुरा चिप्लिन्छ। लु, सानो सानो नानीहरू आइपुगेछ अहिले। यिनीहरू एक दल आएछ है सबैजना। हिरो पनि आएछ, हिरो पनि आएछ। लु, मा, मा। हिरोलालको छोरी पनि आउनुभएछ। खाऊ, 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 खाऊ। गुड। यहाँ, यहाँ। लिया, लिया कुरो। दसो हुनु।